प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 24 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं समरुमुकुटभूषणं। जय श्री हरि, जय श्री नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा हजुरहरू सबैलाई भगवान श्री पशुपतिनाथको कृपा रहोस्, आफ्ना इष्ट कुल पितृदेव देवताको कृपाले दिन शुभ रहोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिच्न भने नभुल्नुहोला। राम्रो लागे लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ। श्रीमद् भगवद्गीताको 2 अध्यायको 6 श्लोकमा भनिएको छ, न चैतत् विद्मः कतरन्नो गरियो यद्वा जयेम यदि वा नो जयेयुः यानेव हत्वा न जिजीविषामस्तेव स्थिताः प्रमुखे धार्तराष्ट्राः। हामीले अहिलेसम्म यो पनि जानेका छैनौँ कि हाम्रो लागि युद्ध गर्नु र युद्ध नगर्नुमा यी दुवैमा कुन श्रेष्ठ, उत्तम र उचित कार्य हो। अथवा हामीले यो पनि जानेका छैनौँ कि त सबैलाई हामीले पराजित गर्नेछौँ या ती सबैले हामीलाई पराजित गर्नेछन्, के हुन्छ भोलिको दिनमा। र युद्ध अभिलाषा लिएर उपस्थित भएका आफन्त स्वजनलाई मारेर पनि हामी जीवित रहन चाहँदैनौँ। हाम्रो ज्येष्ठ पिताश्री धृतराष्ट्रपुत्र नै हामीसँग युद्धको लागि शत्रु भएर उभिएका छन् भनेर अर्जुनले यसरी भन्दै हुनुहुन्छ। विक्रम सम्वत 2081 साल वैशाख 24 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 6 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा तिथिमा त्रयोदशी अपराह्नको 1:19 त्यसपछि चतुर्दशी, नक्षत्रमा रेवती रात्रिको 4:47 त्यस पछाडि अश्विनी, योगमा प्रीति रातको 12:02 त्यस पछाडि आयुष्मान, करणमा बणिज अपराह्नको 1:19 त्यसपछि वृष्टि, चन्द्रमा मीन राशिमा बेलुकाको 4:47 त्यस पछाडि मेष राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु वृष राशिमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वासुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण। आज बेलुकाको 4:47 जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:23, सूर्यास्त बेलुकाको 6:40। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। किराँत समाज सुधार दिवस रहेको छ। महाताती चन्ने पूजा, धनिष्ठा पञ्चक समाप्ति साँझको 4:47 भद्रा दिवा 1:19 देखि रात्रिको 12:11। आजका शुभ साहित्य मुहूर्तहरूमा बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:02 देखि बिहानको 8:42 काल वायव्य दिशामा रहने यमघण्टा बिहानको 10:24 देखि मध्याह्नको 12:02। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी कतै यात्रामा अघि बढ्नु परे थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:23 देखि बिहानको 7:02, चरलाभ अमृत बेला अपराह्नको 1:41 देखि बेलुकाको 6:40। शुभ बेला प्रातः 8:42 देखि प्रातः 10:22। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा, साथमा राहु, बुध र मङ्गल रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि सातौं भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि बाह्रौं भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट बाह्रौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको सामान्य शुभ प्रभावले गर्दा हजुरहरूले बिस्तारै आफ्ना कामधन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। त्यसैले बेलैमा आफूले चाहिँ कुनै पनि काम थालेको कामलाई छोड्ने प्रयत्न नगर्नुहोला। आज तपाईहरूले आफ्नो धन सुरक्षित राख्नुपर्छ, आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ भन्ने समय रहेको छ। आज धनमाल हराउन सक्ने, झमेला आउन सक्ने समय पनि रहेको छ।
तपाईहरूले केही अप्रिय समाचार सुन्न सक्ने समय हो। यसो भनिरहँदा तपाईहरू विचलित नहुनुहोला। आज तपाईहरूले अलि व्यस्त रहनुपर्ने समय रहेको छ। धार्मिक क्षेत्रमा रुचि बढाएको तपाईहरूका लागि धेरै राम्रो हुनेछ। आज रोजगारीका क्षेत्रमा देखिएका विभिन्न समस्याहरूमा सुधार आउन सक्छ भन्ने समय हो भने फाइदा उठाउनका लागि तपाईहरू कसिनुपर्ने समय रहेको छ। आज योजना बनाएर अघि बढ्नुपर्छ अनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ। विभिन्न कठिनाई आदिलाई चिर्दै अगाडि बढ्ने प्रयत्न गर्नु राम्रो हुनेछ। समयमा होस पुर्याउने प्रयत्न गर्नु राम्रो हुन्छ। आज खर्च वर्षमा पनि अलिक कन्ट्रोल गर्नुपर्छ है भन्ने समय रहेको छ। आज तपाईहरूले प्रलोभन देखाउनेहरूको भरमा मात्र पर्नु त्यति राम्रो हुँदैन। आज शुभचिन्तकहरूको सल्लाह र सुझावलाई वास्ता गर्नुपर्छ अनि दुःख पाइँदैन, नभए दुःख पाउन सक्ने सम्भावना रहन्छ। आज परिवारजनबाट अलि टाढा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो मान्न सकिन्छ। हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आत्तिनुपर्ने समय हजुरहरूका लागि होइन। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आज सत् विचारले अभिप्रेरित हुने महानुभावहरूका लागि खासै प्रभाव पर्ने समय होइन, तर आज नकारात्मक सोच विचारबाट चाहिँ आफू अलि दूर रहने प्रयत्न गर्नु राम्रो हुनेछ। अरूको करकापमा आफूले काम गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। उधारोमा केही भन्दा व्यापार हुन सक्ने समय रहेको छ। तपाईहरूले दैनिक व्यवसाय हुनुहुन्छ भने आफ्ना व्यवसायलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पछिका लागि केही वस्तुहरू त्याग गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। खानपानमा सुधार ल्याउने प्रयत्न गर्नुहोला हजुरहरूमा, अनि मात्र जोस जाँगरमा वृद्धि हुन्छ, नभए त्यसै त्यसै अल्छीपना बढेको, कामै गर्न मन नलागेको महसुस हजुरहरूलाई हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गमा पनि पठन पाठनमा त्यति ध्यान नजान सक्ने समय चल्दैछ। आज अलि बढी ज्यादा कुनै पनि अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज छर छिमेकमा केही असमझदारी बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज हजुरहरूले आकस्मिक कुनै पनि चिजवस्तुहरूको संरक्षण गर्नुपर्ने समय हो। जस्तै तपाईहरूसँग भएका कुनै पनि चिजवस्तुहरू अरूलाई दिनुपर्ने अवस्था पनि आउन सक्छ, उपहारका रूपमा अथवा कुनै न कुनै रूपमा। आज गृहिणी वर्गले घरायसी काममा ज्यादा ध्यान दिनुहोला। सरकारी क्षेत्र, राजनीतिक क्षेत्र अलिकति कमजोर छ। कृषि क्षेत्र तपाईहरूका लागि बलियो मान्न सकिन्छ। प्रेमी प्रेमिकाले आज अलि बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि धनु, इष्टदेवता रिद्धि सिद्धि, कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले गरेका कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ। हजुरहरूले दिगो फाइदाका लागि कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ। परिवारजनमा केही आत्मीयतामा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। नाम दाम इनाम प्राप्तिका लागि हजुरहरूले सङ्घर्ष गर्न सक्नुहुन्छ र लाभ पनि मिल्छ भन्ने खालको समय रहेको छ। केही ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूले नयाँ नयाँ काम धन्दामा अगाडि बढ्ने विचार गर्न सक्ने समय भए पनि जान्ने बुझ्नेको राय लिनु हजुरहरूका लागि उचित हुनेछ। आज कतै फँसेका भनेको तपाईहरूले कसैलाई ऋण स्वरूप दिनुभएको थियो रुपैयाँ पैसा, त्यो नउठिरहेको अवस्था छ भने त्यसलाई उठाउने प्रयत्न गर्नु राम्रो हुनेछ। उठ्नुपर्ने रकम हातलागी हुन सक्ने समय पनि हो। अलिकति शुभ समय भएका बेला आफूले पनि थोरै जोड गर्दा राम्रो हुन्छ। पितृधन आदिको उपयोग गरेर लाभ लिन चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा हजुरहरूका चाहिँ आम्दानीका नयाँ नयाँ स्रोतहरू रहन सक्ने समय रहेको छ। आज तपाईहरूले आफूले गरेका उद्योग धन्दा बन्द व्यापारमा सक्रिय रहनु राम्रो हुन्छ। हुन त तपाईहरुले चाहिँ पहिलेदेखि कुनै पनि समस्यामा परिरहनु भएको छ भने त्यसलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। विभिन्न भौतिक साधनहरू जुटाउन सक्नुहुनेछ जसको प्रयोगबाट हजुरहरूलाई राम्रो हुन्छ। आफूले गरेका कामबाट प्रशस्त लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। सरकारी वा प्रशासनिक काममा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईहरू सरकारसँग मिलेर कुनै पनि काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा सरकारी जागिरे तपाईहरू हुनुहुन्छ, सरकारमा चाहिँ रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि खासै खराब समय होइन। आजको दिनमा आफ्नो काममा विशेष ध्यान दिनुभयो भने पछिसम्म राम्रो हुनेछ। आजको दिनमा ठुला बडाको सहयोग पनि मिल्न सक्छ भने धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने समय रहेको छ। आज समय उत्साहवर्धक तपाईहरुका लागि देखिएको छ। आज तपाईहरूले अरूलाई चिन्ने मौका प्राप्त गर्न सक्नुहुन्छ। आज पुराना व्यक्तिहरूसँग भेटघाट हुन सक्ने, बोलचाल हुन सक्ने यस्तो समय पनि चल्दैछ भने तपाईहरूले चाहिँ आज पूर्ण हेपाई खानुपर्ने समय भने होइन। शत्रुहरू नै अलिक कमजोर रहन सक्छन्, जस्तै तपाईहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरू छन्, तपाईहरूप्रति खराब सोच्ने व्यक्तिहरू छन् भने उनीहरू आफै कमजोर हुन्छन्। अरूको मुख ताक्ने बानीलाई त्याग गर्नु र आफ्नो काममा आफैले ध्यान दिएर अगाडि बढ्नु विशेष राम्रो हुनेछ। आजको दिनमा लगानी गर्ने सोच विचार आउन सक्छ। आज तपाईहरूले कतै लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट बचेर काम गर्दा अझ तपाईहरूलाई राम्रो हुनेछ। आज सेतो सेतो रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा अझ ऊर्जा थपिन्छ र लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि आफू डराइरहनु भएको थियो भने नआत्तिनुहोला, शुभ समयको विचार गर्नुहोला, राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गलाई नराम्रो समय होइन। तपाईहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज विशेष खानपानमा पनि सुधार हुनेछ। सही समयमा सही कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ अनि लाभ मिल्छ। आज तपाईहरूले राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ भने आज माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्टदेवता बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूका लागि दिन शुभ हुन सक्ला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा सामाजिक नेतृत्व हातलागी हुन सक्ने समय हो। आफूमा केही क्षमता छ भने तपाईहरूले केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज राम्रो नतिजा प्राप्त हुने क्षेत्रमा काममा खट्न सक्नुहुन्छ। धेरै आशावादी बन्नुभन्दा पनि कर्म गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। प्रयत्न गरिरहनुपर्छ। महत्त्वपूर्ण वस्तु हातलागी हुन सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गका लागि नराम्रो समय होइन। आफूले परिश्रम गरे बमोजिम लाभ लिन सक्नुहुनेछ। आज मेहनतका बलमा प्रशस्त लाभ उठाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सक्ने समय हजुरहरूका लागि देखिएको छ। कर्मको प्रतिफल राम्रो प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि हो। लामो समयदेखि प्रतीक्षा गरिएका काम बन्न सक्ने सम्भावना रहेको छ। साथीभाइ, इष्टमित्र आदिले हजुरहरूलाई सहयोग गर्न सक्छन्, हिम्मत दिलाउन सक्छन्। तपाईहरूमा पनि अलिकति जोसिलो, हँसिलो, खुसिलोपनमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। आज दैनिक उद्योग धन्दाबन्द व्यापारमा विशेष ध्यान जान सक्ने समय रहेको छ। आज कीर्तिमानी कार्य सम्पादन गर्ने समय हजुरहरूका लागि रहेको छ।
आज कर्म क्षेत्रमा रहेको चन्द्रमाले हजुरहरूलाई कर्ममा अलिकति प्रवृत्त बनाउन सक्छ। रोजगारी र बन्द व्यापारको क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आफ्ना इप्सित कामनाहरू परिपूर्ण गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले राम्रो कर्मफल प्राप्त गर्न सक्ने समय हो र मन पनि प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सामाजिक कार्यक्षेत्रमा हजुरहरू अग्रसर रहनुपर्ने अवस्था आउन सक्ने सम्भावना रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूले अघि बढ्न सक्नुहुनेछ। विशेष प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज प्रतिष्ठित काम गर्ने अवसर हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। आज तपाईहरूले कीर्तिमानी काम सम्पादन गर्न सक्ने समय रहेको छ। महत्त्वाकांक्षी योजना फलीभूत हुन सक्छ भन्ने खालको समय रहेको छ। विशेष काम गरेर दाम कमाउने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। कर्तव्य परायण रहनु हजुरहरूका लागि शुभ हुनेछ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विशेष तपाईहरूले आफूले धार्मिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय होइन। विशेष तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कने महानुभावहरू जस्तै वैदेशिक क्षेत्रबाट स्वदेशमा आउन चाहनुहुन्छ, स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने पनि सकारात्मक समय तपाईहरूका लागि देखिएको छ। नआत्तिनुहोला। शुभ आज तपाईहरूले दिन भएका कारणले गर्दा आफूले गर्ने काममा ध्यान दिए कृषक वर्गका लागि पनि राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि आत्तिरहनु भएको थियो भने अलिकति आफूले सबैप्रति सकारात्मक भाव राखेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। प्राइभेट क्षेत्रमा कुनै पनि आफ्ना काममा अगाडि बढ्ने महानुभावहरूलाई पनि नराम्रो समय होइन। विशेष तपाईहरू प्रेमी प्रेमिकाले पनि आज समय सुधारोन्मुख मान्न सक्नुहुनेछ। घरायसी वातावरणलाई अलिकति राम्रो बनाउने प्रयत्न गर्नु राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहे तापनि आज आत्तिन पर्दैन। चन्द्रमाको ग्रह गोचर अनुसार चाहिँ नृप भयम भन्ने तपाईहरूलाई फल चाहिँ मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कसैलाई केही कुराको वचन दिनुभएको थियो भने त्यसलाई पुरा गर्नका लागि ज्यादा दौडधुप गर्नुपर्ने समय रहेको छ। आज अनावश्यक र बकमफुसे कुनै पनि कुराकानीमा तपाईहरूले समय बिताउनु राम्रो हुँदैन। महत्त्वपूर्ण काम के हो त्यसमा ध्यान दिएर अघि बढ्नु राम्रो हुनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा तपाईहरू सक्रिय रहन सक्ने समय रहेको छ भने त्यस्ता क्षेत्रमा खटिरहने महानुभावहरूका लागि चाहिँ प्रतिष्ठा मिल्न सक्छ, मान सम्मानमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। कुनै पनि किसिमको नेतृत्व वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। विशेष तपाईहरूले चाहिँ सामाजिक गतिविधिमा संलग्न हुने अवसर प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। केही जिम्मेवारी तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। दूरगामी भविष्यमा सकारात्मक परिणाम प्राप्त तपाईहरूलाई हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूलाई भाग्यले अलिकति भए पनि साथ दिन सक्छ। त्यसका लागि चाहिँ आफूले ज्यादा आत्तिनु चाहिँ हुँदैन। आज सकारात्मक सोच राख्नुभयो भने सकारात्मक नै हुन्छ, नकारात्मक सोच राखे नकारात्मक नै हुन्छ भन्ने खालको समय रहेको छ। हुन त आज घरिघरि डर र त्रास पनि तपाईहरूमा रहन सक्छ। यसलाई कन्ट्रोल गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज ज्यादा परिश्रम गर्नुपर्छ। हुन त बीचबीचमा आज केही कठिनाई, केही चुनौती, केही समस्याहरू देखा पर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले कतै आफू घर परिवारका सदस्यहरूबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यको मात्र ज्यादा याद आएको महसुस गर्नुहुनेछ। आज काममा त्यसै त्यसै मन नलाग्न सक्ने सम्भावना पनि रहन सक्छ। त्यसै त्यसै एकोहोरो आफू बन्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने अलि सम्हालिएर काम गर्नुहोला। आफूले काम गर्दै जाँदा बिच बिचमा कता कता समस्या पर्छ कि यो कुरामा तपाईहरूले ध्यान दिनुपर्ने समय रहेको छ। आज तपाईहरूले राम्रो सोच्नुहुन्छ अरूलाई, तर अरूले भने त्यति राम्रो सोच्दैनन् कि भन्ने खालको सम्भावना रहेको छ। त्यसैले शत्रु पक्ष चाहिँ अलिकति बलियो हुन सक्छन्। आजको दिनमा शत्रुहरूबाट चाहिँ अलिक बच्नुपर्छ। जस्तै तपाईहरूलाई कोही व्यक्तिहरूले चाहिँ काम गर्दै जाँदा खुट्टा तान्ने प्रयत्न गर्नेछन्, तपाईहरूलाई चाहिँ नराम्रो सोच दिन सक्ने, अनि तपाईहरूसँग हुँदाखेरि चाहिँ राम्रो कुरा गर्ने, बाहिर हिँडिसकेपछि तपाईहरूको कुरा काट्ने, तपाईहरूको खेदो गर्ने, यस्ता व्यक्तिहरूको सङ्गतबाट तपाईहरू दूर रहनुपर्ने समय रहेको छ। आजको दिनमा हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई कसैले नराम्रो भन्दै थिए अथवा नराम्रो गर्न चाहँदै थिए भने पनि उनीहरू आफैलाई नराम्रो हुन्छ, आफू बच्न सक्नुहुनेछ। आफूमा अलिकति केही न केही यसरी अगाडि बढ्दाखेरि चाहिँ सकारात्मकता आउँछ, सोच पनि सकारात्मक आउँछ भने कार्यक्षेत्रमा पनि सकारात्मकता तपाईहरूलाई मिल्नेछ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्छ। आजको दिनमा कता कता केही भएन, केही पुगेन कि भने जस्तो तपाईहरूलाई लाग्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा विशेष खानपानमा सुधार ल्याउनु हजुरहरूका लागि उचित हुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ। जस्तै तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि ज्यादा सक्रिय रहनुपर्छ। थोरै आज चोटपटकबाट पनि बच्ने प्रयत्न गर्नुपर्छ। यो सबै तपाईहरूले विचार पुर्याएर अघि बढ्नुहोला। आजको दिनमा नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। पुरानै काममा आफू अग्रसर रहनुहोला अनि शुभ हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि नआत्तिनुहोला। आज सोमबार पनि रहेको छ। आजको दिनमा पहिले पहिलेका कुनै पनि समस्याहरूलाई हल गर्न हजुरहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। काम गर्दै जाँदा बिस्तारै हजुरहरूलाई लाभ मिल्छ भन्ने खालको समय रहेको छ। लेनदेनका विभिन्न विवाद, मुद्दा, मामिला आदिलाई अन्त्य गर्न सक्नुहुन्छ। हजुरले गरेका कामबाट बिस्तारै लाभ मिल्छ। छिटो छिटो म लाभ लिइहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्नुभयो भने चाहिँ बिचमा समस्या पर्न सक्छ। आज आफ्ना कमी कमजोरीलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। आज हुलमुलमा धनमाल हराउन सक्ने सम्भावना रहेको छ। त्यसैले कतै भिडभाड हुँदै जाँदै हुनुहुन्छ भने अथवा आफ्ना घरमा कुनै पनि कामहरू हुँदैछन् र केही भिडभाड हुँदैछ भने यस्तो समयमा बहुमूल्य चिजवस्तुहरूको साँचो बलियो आफैले बनाउनुहोला। दोष अरूलाई लगाउनुभन्दा थैली आफूले कस्नु राम्रो हुनेछ। आज विशेष गोपनीयतामा ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। मैले यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर हल्ला खल्ला गर्नतिर लाग्नुभयो भने पछि त्यो काम बन्दैन अनि आफू हास्यको पात्र बन्न सकिन्छ। त्यसैले आजको दिनमा गोप्य तरिकाले अगाडि बढ्ने, बिस्तारै भित्रभित्र आफूले काम बनाउने प्रयत्न गर्नुभयो भने हजुरहरू असफल बन्नुहुन्न। नभए बिच बिचमा शत्रुहरू लागिदिने अनि तपाईहरूको चाहिँ साख गिराउने प्रयत्न गर्ने यस्तो काम अरूले गर्न सक्छन्। आजको दिनमा तपाईहरूले गरी खान चाहने व्यक्तिहरूलाई केही सहयोग गर्न सक्नुहुनेछ। गरिब गुर्बा, दीन दुखी, असहायमाथि सहानुभूति तपाईहरूको रहन्छ भन्ने समय हो र आज पनि हजुरहरूले नयाँ काममा हात लगाउनु चाहिँ त्यति राम्रो हुँदैन। पोलदेखि आफूले खटेका काममा अगाडि बढ्नु, पोलदेखि आफू सक्रिय भइरहेका काममा अगाडि बढ्नु चाहिँ तपाईहरूका लागि अत्यन्त राम्रो हुनेछ। आज तपाईहरूले न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय रहेको छ। तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने श्रम गरे अनुरूप लाभ लिन सक्नुहुनेछ। प्रयत्न गरिरहनुपर्छ, बिस्तारै हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ बन्न लागेको काम बिग्रन सक्छ, हेलचेक्राइँ ज्यादा हुन सक्छ। तपाईहरूले चाहिँ धैर्यवान बन्नुपर्छ। त्यसै त्यसै डर र त्रासले तपाईहरूलाई सताउन सक्छ।
यस्तो समय चल्दैछ। अब यसो भनिरहँदा फेरि आत्तिने काम नगर्नुहोला। के गर्दाखेरि चाहिँ आफूलाई राम्रो हुन सक्छ यो कुरामा चाहिँ तपाईहरुले ध्यान दिनु धेरै राम्रो हुनेछ आजको दिनमा। आजको दिनमा हजुरहरू घर बाहिरका काममा खट्ने प्रयत्न गर्न सक्ने समय रहेको छ। जस्तै तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्षम बन्नुहुन्छ। पहिले पहिलेका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि आज खानपानमा सावधान रहनुभयो भने, सावधानी अपनाउनु भयो भने राम्रो हुन्छ। यदि असावधानी अपनाउनु भयो भने चाहिँ स्वास्थ्यमा कतै हानि पुग्न सक्ने, आफूले सोचे जस्तो नहुने यस्ता अवस्थाहरू तपाईहरुका लागि रहन सक्नेछन्। यो कुरामा ध्यान दिनुहोला। आज रोकिएका कामलाई अगाडि बढाउने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा विशेष तपाईहरु जति पनि प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि नयाँ नयाँ मित्रहरू बनाउँदा अलि होस पुर्याउनु पर्छ है भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा हजुरहरूले आज तपाईहरु विद्यार्थी वर्गले आफूमा अल्छीपना बढेको महसुस गर्न सक्ने समय रहेको छ। हलुका रातो रातो रङको प्रयोग गर्नुहोला हजुरहरूले पनि, अनि मात्र हजुरहरूमा केही न केही सकारात्मक सोच आउन सक्छ, हजुरहरूमा केही ऊर्जा प्राप्ति हुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था रहनेछ। नआत्तिनुहोला, आफूले ध्यान दिनुहोला, आफूले खटेर अगाडि बढ्नुहोला। आजको दिनमा प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। सरकारी क्षेत्र, राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले अलि सतर्क भएर काम गर्नुहोला। कृषि क्षेत्रमा रहने महानुभावहरूले पनि चोटपटकबाट बच्नुहोला। अन्य क्षेत्र अन्य काम गर्दै जाँदा तपाईहरुलाई राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि मेष, इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूका लागि दिन शुभ होला, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले काम गर्दै जाँदा लाभ लिन सक्ने समय रहेको छ। सुन्दर पहिरनमा ठाँटिने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले गरेका दैनिक कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। आम्दानी बढाउने काम सुरु गर्न सक्ने समय रहेको छ भने विशेष कामबाट फुर्सदिलो भइन सक्ने समय हजुरहरूका लागि दैनिक काममा रहने महानुभावहरूका लागि चाहिँ रहेको छ। जस्तै आज अलिकति आराम गरौँ न भन्ने सोच पनि आउन सक्छ भन्ने समय हो। तर तपाईहरू व्यस्त रहिरहने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूले लाभ चाहिँ लिन सक्नुहुन्छ भन्ने समय हो। अतिथिका रूपमा सेवा सत्कार प्राप्त गर्न सक्ने सम्भावना हो अथवा अरूलाई अतिथिका रूपमा स्वागत गर्नुपर्ने यस्तो अवस्था पनि आउन सक्छ भन्ने समय हो। आजको दिनमा व्यापार व्यवसाय आदिका सिलसिलामा तपाईहरू ज्यादा सक्रिय रहन सक्ने समय रहेको छ अथवा आज बन्द व्यापारमा तपाईहरूको ज्यादा ध्यान जान सक्ने सम्भावना रहेको छ। आम्दानी बढाउने कुनै पनि कार्यक्षेत्रमा सक्रियता बढ्न सक्छ। मनपर्ने भौतिक साधन जोड्न सक्ने समय रहेको छ। आजको दिनमा भाग्यले तपाईहरूलाई सामान्य साथ दिन सक्ने समय पनि रहेको छ भने आफन्त र साथीभाइ आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। हौसला प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा माया प्रेममा तपाईहरूले चाहिँ केही न केही लाभ लिन सक्नुहुनेछ। विशेष प्रेमी प्रेमिकाका बीचमा बन्धन कसिलो हुन सक्छ भन्ने समय पनि रहेको छ। तपाईहरूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आत्तिन हुँदैन, बिस्तारै लाभ मिल्नेछ। हजुरहरू कल्पना र भावनामा डुब्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न अवसरको प्राप्ति हुन सक्छ र मन पनि प्रसन्न हुन सक्छ। सुन्दर पहिरनमा ठाँटिन सक्नुहुनेछ र अरूको मन लोभ्याउन सक्नुहुन्छ भन्ने समय रहेको छ। परिवारजनको साथले तपाईहरू उत्साहित हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले आफ्ना दैनिक खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय हो। आजको दिनमा गृहिणी वर्गले विशेष धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय रहेको छ। धर्म कर्ममा विशेष ध्यान जान सक्ने समय हो भने आज वैदेशिक क्षेत्र पनि राम्रो हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
आजको दिनमा तपाईहरूले विशेष आफ्ना घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि आत्तिनुपर्ने समय चाहिँ होइन। आज तपाईहरूले चाहिँ अप्ठ्यारामा परेका कोही व्यक्तिहरूको उद्धार गर्न खट्न सक्ने समय पनि रहेको छ। भौतिक वस्तुहरू जुटाउन सक्ने, दैनिक उपभोग्य चिजवस्तुहरू जुटाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले भर्खर चिन्जान भएका व्यक्ति उप विश्वास गर्नुभन्दा पनि पहिलेदेखि चिन्जान भएका व्यक्तिमाथि भरोसा राख्नु राम्रो हुनेछ। आजको दिनमा हजुरहरू यात्रु हुनुहुन्छ भने पनि नराम्रो समय होइन। तपाईहरू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, केही तनाव थियो पहिलेदेखि, समस्यामा फस्नु भएको थियो भने यो समस्याबाट बाहिर निक्लनका लागि तपाईहरूले अलिकति मेहनत गर्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन, सबैलाई समेट्ने प्रयत्न गर्नुहोला, घर परिवारमा घुलमिल हुने प्रयत्न गर्नुहोला, राम्रो हुनेछ। कृषक वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 75% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना शत्रुहरू परास्त भएको महसुस गर्नुहुनेछ। जस्तै तपाईहरूप्रति कोही व्यक्तिहरूले नकारात्मक भाव राखिरहेका थिए अथवा काम गर्दै जाँदा चाहिँ खुट्टा तानिरहेका थिए, तपाईहरूका काममा बारम्बार बाधा अडचन ल्याइदिरहेका थिए भने उनीहरू अलिक कमजोर हुन्छन् र हजुरहरूलाई काम गर्न अलिक सहज हुन सक्ने समय रहेको छ। ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि हजुरहरूका लागि रहेको छ। प्रतिस्पर्धीहरूले लाभ लिन सक्नुहुन्छ, प्रयास गर्नुपर्छ, प्रयास गरे अनुरूप सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ आफूले सङ्घर्ष गरे अनुरूप लाभ लिन सक्नुहुन्छ। व्यावसायिक काममा सामान्यतया फाइदा उठाउन सक्नुहुन्छ। बीचमा हुन त केही चुनौतीहरू आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा आफूले गरेका काममा देखिएका विघ्न बाधा हटाउन तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हजुरहरूले प्रशंसकहरू बढेको महसुस गर्नुहुनेछ। आज कोही व्यक्तिहरूसँग तर्क र बहस पर्न सक्छ, तर तर्क र बहसमा पकड भएको राम्रो दिन तपाईहरूका लागि देखिएको छ। आज मान सम्मानको रक्षा हुन सक्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा आफ्ना इप्सित कामनाहरू तपाईहरूका पुरा हुन सक्ने समय पनि रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुनेछ। यात्राबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्ने समय रहेको छ। शत्रुका कुनै पनि समस्याहरूलाई पनि आफूले हल गरिदिनु पर्ने हुन सक्छ। जस्तै पहिलेदेखि तपाईहरूबाट कोही व्यक्तिहरू टाढिएका थिए भने उनीहरूकै काममा आफू खट्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने समय चाहिँ हो। आज रोग ऋण आदिबाट केही मुक्त रहनका लागि आफूले उपाय गर्नुपर्ने समय रहेको छ र आज केही फाइदा पनि मिल्न सक्ने समय चाहिँ रहेको हो। त्यसका लागि आफूले खट्नुहोला। आर्थिक क्रियाकलापमा तपाईहरूले फाइदा उठाउन सक्ने समय रहेको छ। आज झै झमेला झगडा आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले आफ्नो विचारलाई तौलिएर मात्र व्यक्त गर्नु राम्रो हुनेछ अथवा बुद्धिमानी हुनेछ। आजको दिनमा हजुरहरूले आफूले कतै घर परिवारका सदस्यबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विभिन्न विघ्न बाधा समस्याहरू हट्दै जान्छ भन्ने खालको समय पनि भएका कारणले गर्दा आफूले निरन्तर काममा खटिरहनु चाहिँ राम्रो हुनेछ र सकारात्मक हुनेछ। अब तपाईहरू जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ, विद्याबुद्धिको विकास चाहनुहुन्छ भने आज पठन पाठनमा विशेष सक्रिय रहनुहोला। हजुरहरूले स्व अध्ययन जस्तै आफैले पनि केही कुराको अध्ययन गर्न सक्नुहुन्छ, खोज गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हजुरहरू असफल बन्नु पर्दैन, बिस्तारै हजुरहरूलाई राम्रो हुनेछ। आज सेतो रङको प्रयोग गर्नुभयो भने अझ लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ कुनै पनि महत्त्वाकांक्षी कार्यहरू शुभारम्भ गर्न सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायमा अब तपाईहरूलाई धेरै कता हो कता धेरै ठुलो लाभ मिलिहाल्छ भन्नुभन्दा पनि दैनिक गुजारा चलाउन सक्नुहुनेछ। तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। चुनौतीहरूलाई चिर्दै काम बनाउन अगाडि बढ्न सक्नुहुनेछ। अधिकार प्राप्तिका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि सम्हालिएर काम गर्दा राम्रो दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा कृष्ण पक्षको चन्द्रमा रहेको दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि आत्तिन पर्दैन। आज सोमबार पनि रहेको छ। परिस्थितिलाई बुझेर तपाईहरूले काम गर्नुपर्छ। काम गर्दै जाँदा बिस्तारै लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि हो। आजको दिनमा तपाईहरूलाई साथ सहयोग दिने व्यक्तिहरू अलि कमजोर बन्छन् कि तपाईहरूलाई सहयोग नगर्ने समय चाहिँ होइन, तर सहयोग गर्ने व्यक्तिहरू नै अलिकति कमजोर हुन सक्छन् भन्ने खालको सम्भावना चाहिँ रहेको छ। आज खेलबाडमा रुचि जाग्न सक्ने समय हजुरहरूका लागि रहेको छ। काम गर्दै जाँदा बीच बीचमा केही समस्या नपर्ला भन्न सकिन्न। आजको दिनमा सन्ततिका समस्याहरूलाई हल गरिदिनु पर्ने समय हजुरहरूका लागि रहेको छ। विशेष उनीहरूको समस्यामा तपाईहरू केन्द्रित हुनुपर्ने अवस्था पनि आउन सक्नेछ। उपहार वा पुरस्कार प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि भन्न मिल्छ। आजको दिनमा तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा ज्यादा आत्तिन सक्ने समय चाहिँ रहेको छ। निराश रहनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आजको दिनमा तपाईहरूले प्रतिष्ठित काम सम्पादन गर्ने मौका प्राप्त गर्दै गर्दाखेरि पनि हेलचेक्र्याइँ नै गर्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। आज जस प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने समय पनि हजुरहरूका लागि रहेको छ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरूको ध्यान जान सक्छ। आजको दिनमा शारीरिक प्रतिस्पर्धा भन्दा पनि बौद्धिक प्रतिस्पर्धामा तपाईहरूले सक्रिय भइरहँदा लाभ लिन सक्ने सम्भावना सामान्य रूपमा रहेको छ। आजको दिनमा अरूको खुसीका लागि आफूले खट्नुपर्ने समय रहेको छ। सेवामूलक काममा तपाईहरू सक्रिय रहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय हो। आजको दिनमा प्रयत्न गरेका काममा बिस्तारै लाभ हुन सक्छ, कार्य सम्पादन हुन सक्छ भन्ने खालको समय रहेको छ। लगनशील भएमा मात्र सोचेको उपलब्धि हासिल हुन सक्छ भन्ने समय पनि रहेको छ। आज शरीरमा केही ऊर्जा प्राप्त हुन सक्छ। आज तपाईहरूले चाहिँ आफूले गरेका काममा विशेष तल्लीन भइरहनु राम्रो हुनेछ। पठन पाठन र ज्ञानगुणका क्षेत्रमा तल्लीन हुने समय हजुरहरूका लागि रहेको छ अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्छ। हुन त आज तपाईहरूको हेलचेक्र्याइँ भयो भने परिस्थिति अनुसार चिताएको काम रोकिन सक्ने समय पनि रहेको छ। अब यसो भनिरहँदाखेरि नआत्तिनुहोला, काम रोकिहाल्ने रहेछ भनेर काममै अगाडि बढ्ने प्रयत्न तपाईहरूले चाहिँ नगर्नुहोला। जस्तै अगाडि नबढ्ने भन्दा बढ्ने प्रयत्न चाहिँ गर्नुहोला। यसो गरे राम्रो हुन्छ। कामको मेसो मिलाएर अगाडि बढ्नुहोला, योजना बनाएर काममा अघि बढ्नुहोला अनि मात्र राम्रो हुन्छ। कुनै पनि समस्यालाई लिएर हल्लाको पछि नलाग्नुहोला। हल्लाको पछि लाग्यो भने व्यर्थैमा आफूले दुःख पाइन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आफन्त आदिसँग घुलमिल हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। तपाईहरूका चाहिँ स्वास्थ्य चिन्ताले केही सताउन सक्ने सम्भावना भएका कारणले गर्दा खानपानमा विशेष सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज श्रमिक वर्गले अलि बढी ज्यादा श्रम गर्नुपर्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले चाहिँ हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रालाई पनि केही हदसम्म राम्रो हुन सक्छ। जस्तै शैक्षिक क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूले पनि सकारात्मक केही लाभहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। होइन भने त्यसै त्यसै अल्छी बढ्न सक्ने, त्यसै त्यसै केही कुरामा पनि मन नलागे जस्तो हुने यस्तो समय पनि तपाईहरुका लागि चल्दैछ। आजको दिनमा व्यावहारिक बन्नुहोला। कृषि क्षेत्र राम्रो छ। कृषक वर्गले आफूले सम्हालिएर आफ्ना चाहिँ काममा खट्नुहोला अनि राम्रो हुनेछ। राजनीतिक क्षेत्र त्यति राम्रो होइन तपाईहरुका लागि। तपाईहरुले अरूको हितका लागि काम गर्नुहोला। अरूका लागि हितका लागि काम गरे तापनि अपजस खेप्नुपर्ने समय रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज अलि सुधारोन्मुख समय तपाईहरुका लागि भन्न मिल्छ। आफूले ध्यानपूर्वक काममा खट्नुहोला। अरूको फाइदाका लागि आफू उपयोग भए तापनि आफूले पनि लाभ लिन सक्नुहुन्छ, अरूको काम गरेर पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज चतुर्थ भावमा रहेको कृष्ण पक्षको चन्द्रमा छ। विशेष तपाईहरुले चाहिँ व्यक्तिगत उन्नति प्रगतिका लागि परिस्थिति अनुसार अलि अलमलमा पर्नुहुन्छ कि काममा अगाडि बढ्दा भन्ने खालको समय पनि रहेको छ। आज सजावटसँग सम्बन्धित काममा तपाईहरु आकर्षित हुन सक्ने सम्भावना रहेको छ। आत्मीयजनसँग भेटघाट हुन सक्छ। टाढिएका व्यक्तिहरूसँग पहिले पहिले भेट भएको थियो, ती व्यक्तिहरूसँग भेट नभएको धेरै भएको थियो भने भेट हुन सक्ने अथवा उनीहरूको याद आउन सक्ने अथवा बोलचाल कुनै न कुनै माध्यमबाट हुन सक्ने यस्तो योग तपाईहरुका लागि बनिरहेको छ। आज घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सक्ने समय पनि रहेको छ। घरायसी काममा दिलचस्पी बढ्न सक्ने समय हो। पारिवारिक भेटघाटको समय पनि हो भन्न मिल्छ। आज तपाईहरु पहिलेदेखि टाढिनु भएको थियो परिवारका सदस्यबाट भने उनीहरूको याद आउन सक्ने समय तपाईहरुका लागि पनि देखिएको छ। आज टाढिएका साथीहरू तपाईहरुसँग नजिक भएर फाइदा दिन सक्छन् भन्ने समय हो। आमाको माध्यमबाट काम बन्न सक्छ, जस्तै मातृपक्षबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा पशुधन र जमिनबाट विशेष लाभ लिन सक्ने सम्भावना पनि हो। जस्तै तपाईहरुले चाहिँ कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ, कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ। पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ। तपाईहरुले लाभ लिन सक्नुहुनेछ। कुनै पनि महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि गोपनीय बाटोमा हिँड्नुपर्छ, गोपनीय ढङ्गले तपाईहरु अघि बढ्नुपर्छ अनि मात्र तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहेको छ। विगतमा दिएको वचन पुरा गर्न सक्नुहुन्छ। कसैलाई तपाईहरुले बोली वचन पुरा गरिदिनका लागि अग्रसर रहनुपर्छ भन्ने खालको सम्भावना रहेको छ। आत्मबल दहरो बनाएर अघि बढ्नुपर्छ अनि लाभ लिन सक्नुहुन्छ। सोचेको काममा तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले व्यक्तिगत उन्नति प्रगतिका लागि परिस्थिति अनुसार अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफ्नो प्रभाव बढाउनका लागि अलिक कम्ती बोल्ने, धेरै काम गर्ने प्रयत्न गर्नुपर्छ। धेरै बोल्नतिर लाग्यो भने फेरि अरूले पत्याउँदैनन् भन्ने खालको समय चाहिँ रहन्छ। तपाईहरुले थोरै बोल्ने तर धेरै काम गर्ने प्रयत्न गर्नुहोला। गरिब गुरुबा असहायलाई केही सहयोग गर्नुभयो भने उनीहरूको आशीर्वादले तपाईहरुलाई राम्रो हुन सक्छ र अग्रज महानुभावहरूबाट पनि आशीर्वाद लिने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुलाई आफ्नैले धोका दिन सक्छन् कि भन्ने खालको समय हो। जसलाई विश्वास गर्नुहुन्छ ती व्यक्तिहरूले नै धोका दिन सक्लान्, यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। हिस्सेदारसँग असमझदारी बढ्न सक्छ कि सम्झौतामा भङ्ग हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आज विद्यार्थीवर्गले अथक मेहनत गर्नुहोला, अधिकाधिक मेहनत गरेर अगाडि बढ्नुहोला अनि मात्र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि बचेर काममा अघि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्टदेवता रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा तपाईहरुका लागि राम्रो हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले प्रयत्न गरे अनुरूप लाभ लिन सक्ने समय रहेको छ भने काम गर्दै जाँदा तपाईहरुले अशुभतालाई पनि शुभ बनाउन सक्नुहुन्छ भन्ने समय चाहिँ रहेको छ। आज जस्तो पायो त्यस्तै कुनै पनि काममा अगाडि बढ्नुभन्दा आफूले जानेर बुझेर कुनै पनि काममा अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईहरुमा निर्णय क्षमतामा केही वृद्धि हुन सक्छ। तपाईहरुले चाहिँ आत्मबल अलिक बढाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। विशेष फाइदाका लागि तपाईहरु सक्रिय रहन सक्नुहुन्छ। आज तपाईहरु पराक्रमी बन्न सक्नुहुन्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। इष्टमित्र र सहयोगीहरूले हजुरहरूलाई साथ दिन सक्ने समय रहेको छ। आजको दिनमा आफूले हाँके ताकेका काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विशेष काममा केही चुनौतीहरू देखिए तापनि तपाईहरूले आत्तिन पर्दैन। प्रतिस्पर्धाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कृषि तथा पशुपालनका क्षेत्रमा तपाईहरूले मुनाफा आर्जन गर्न सक्ने समय पनि रहेको छ। जस्तै तपाईहरूले पहिलेदेखि कृषक वर्ग हुनुहुन्छ र आफ्ना काममा खट्दै हुनुहुन्छ भने आत्तिने समय होइन। तपाईहरूले पशुपालन व्यवसायी हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। यसको मतलब यसरी बुझ्नु पर्यो। आजको दिनमा हजुरहरूले दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र आदिका समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि जस्तै उद्योग धन्दा आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले चाहिँ आजको दिनमा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आत्तिनु भने पटक्कै हुँदैन। आजको दिनमा पुराना समस्याहरूको निराकरण गर्न सक्नुहुन्छ। कमाएको धनलाई सञ्चय गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। अथवा तपाईहरूले खर्च गरे तापनि खराब ठाउँमा खर्च हुँदैन, राम्रै ठाउँमा खर्च हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा दम्पति बीचका समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। विशेष हजुरहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ चुनौतीहरूसँग लड्दै पढ्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा जोखिमपूर्ण काममा खट्ने सोच विचार तपाईहरूमा आउन सक्छ, तर भर्सक यस्ता काममा अगाडि बढ्नुभन्दा तपाईहरूले नबढेको राम्रो हुनेछ। आज हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्ति हुनुहुन्छ, समय र धनको उपयोग गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूका इप्सित कामनाहरू पुरै परिपूर्ण हुन सक्छन् र तपाईहरूलाई पनि अझै खट्न मन लाग्ने हुन सक्छ। आजको दिनमा तपाईहरूले भौतिक साधनहरू जुटाउन सक्नुहुन्छ। दैनिक आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज हजुरहरूले पछिसम्म लाभ हुने कुनै पनि काममा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज आत्तिनु हुँदैन। तपाईहरूले चाहिँ जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कुनै पनि मुद्दा मामिला झै झगडा आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। यदि यस्ता समस्याहरू आइलागिहाले तापनि लाभ त हुन्छ, तर पनि काहीँ झन्झटमा पर्नुभन्दा नपरेको राम्रो हुन्छ। आजको दिनमा खेलकुद क्षेत्र पनि राम्रो हो। प्रेमी प्रेमिकालाई पनि नराम्रो दिन होइन। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्टदेवता उमा देवी। कार्यसिद्धि मन्त्र ओम उमा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूका लागि दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि आत्तिन पर्दैन। आज सोमबार रहेको छ। दिन मध्यम फलदायी रहेको छ। काम गर्दै जाँदा बीचमा केही चुनौतीहरू देखिए तापनि तपाईहरू विचलित नभइकन अघि बढ्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा मान सम्मानको रक्षा हुन सक्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले प्रतिष्ठा प्राप्त हुन सक्छ र तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। हुन त आजको दिनमा तपाईहरूले बोल्दाखेरि अलि होस चाहिँ पुर्याउनु पर्छ। अब प्रतिष्ठा प्राप्त हुन्छ भन्दैमा फेरि तपाईहरूले लापरवाही गर्न हुँदैन। बोल्दा होस पुर्याउनु भएन भने चाहिँ फेरि समस्यामा परिन्छ। आज तपाईहरूले आफ्ना कमी कमजोरीलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। जिद्दीपन र घमण्डलाई त्याग गर्नुपर्छ अनि राम्रो हुनेछ। हठ गर्ने बानीलाई तपाईहरूले त्याग गर्नुपर्छ अनि राम्रो हुन्छ। नभए आफू हठी बनिरह्यो भने दुःख पाइन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। मनपर्ने भौतिक साधन जोड्न तपाईहरूको मन लालायित हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूलाई केही अवसरले पछ्याउन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ आफूले गरेका दैनिक कामबाट लाभ लिन सक्ने सम्भावना सामान्य रूपमा देखिएको छ। तर आज प्राप्त भएको धनको सुरक्षा गर्नुपर्छ। कतै हानि हुन सक्ने, धन चोरी हुन सक्ने, हराउन सक्ने यस्तो समय चाहिँ तपाईहरूका लागि चल्दैछ। मनमा आलस्य र अल्छीपनको निवास नहोला भन्न पनि सकिन्न। आजको दिनमा आज धैर्यताका साथमा प्रयत्न गर्नुपर्छ अनि मात्र मनज्ञ फाइदा उठाउन सक्नुहुन्छ। नभए चाहिँ तपाईहरू चञ्चले भन्नुभयो भने यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि भनेर तपाईहरूले काम परिवर्तन गरिरहन थाल्नुभयो भने तपाईहरूले कुनै पनि काममा सफलता प्राप्त गर्न सक्नुहुन्न। आफू एउटै काममा दिगो बनेर अगाडि बढ्नुहोला। सद्विचार लिनेहरूका लागि मात्र समय उत्साहजनक देखिएको छ। आजको दिनमा प्रेम र मित्रताका लागि उचित भूमिका निर्वाह गर्नुपर्ने दिन हो। यदि उचित भूमिका निर्वाह गर्न सक्नु भएन भने आज तपाईहरूको सम्बन्धमा तितोपन बढ्न सक्छ। कता कता केही भएन कि केही पुगेन कि भने जस्तो तपाईहरूलाई लाग्न सक्छ। आजको दिनमा मुखमा क्षुद्रताको निवास हुन सक्ने सम्भावना रहेको छ। आज विवाद र झैझगडा आदिबाट पछि हट्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज यी कुराहरूलाई, यी टिप्सहरूलाई फलो गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आत्मबल र हिम्मत बढाएर काम गर्नुपर्छ। आत्मविश्वासको कमीले पछि पर्न सकिन्छ। आज बल जबरजस्ती कुनै पनि अप्ठ्यारा काममा अथवा आफूले जान्दै नजानेका काममा खट्नु राम्रो हुँदैन र आजको दिनमा तपाईहरूले नयाँ कामको थालनी पनि नगर्नुहोला। पुरानै काममा तपाईहरू सक्रिय रहनुभयो भने लाभ लिन सक्नुहुन्छ। तपाईहरू सजग र सतर्क भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने समय रहेको छ। शुभचिन्तकहरूको भावनालाई वास्ता गर्दा तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले दुःख पाउनु पर्दैन भन्ने समय पनि रहेको छ। कुनै पनि विवादित विषयहरूबाट टाढा रहनु राम्रो हुन्छ। श्रमिक वर्गका लागि भने खासै खराब समय होइन। श्रम गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज सूचनासँग सम्बन्धित गोपनीयतामा तपाईहरूले ध्यान दिनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने मध्यम समय हो। तपाईहरूले नआत्तिनुहोला। ध्यानपूर्वक योजनाबद्ध तरिकाले अगाडि बढ्नुभयो भने मात्र राम्रो हुनेछ। आज ध्वासे रङको प्रयोग गर्नुभयो भने राम्रो हुन सक्छ। केही ऊर्जा थपिन्छ। सरकारी क्षेत्र र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुबाट बच्नुपर्छ। आजको दिनमा ज्यादा कुरा तपाईहरूको काट्न सक्छन्, यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला, इष्टदेवता भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा स्वादिष्ट भोजन प्राप्ति हुन सक्ने समय हो अथवा तपाईहरूले खाने दैनिक खानपानमा अलिकति नाकठिक गर्न सक्ने समय रहेको छ। स्वाद ज्यादा खोज्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले हौसला र हिम्मतका साथमा कुनै पनि काम गर्ने समय हो। काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले पनि खानपानमा चाहिँ अलि सचेत रहनुपर्छ। खानपानमा सुधार गर्नुभयो भने राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ नजिकका व्यक्तिहरूसँग भेटघाट गर्न सक्नुहुन्छ। आज तपाईहरू कोही व्यक्तिहरूसँग चाहिँ घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ। जस्तै नजिकका व्यक्तिहरू भए अथवा पहिलेदेखि टाढा भएका व्यक्तिहरू भए उनीहरूसँग तपाईहरू क्लोज हुन सक्ने समय रहेको छ। आजको दिनमा शुभचिन्तकहरूले तपाईहरूको भावनालाई वास्ता गरिदिन्छन् भन्ने खालको समय रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले सुध्रने मौका पाउनुहुन्छ। पहिलेदेखि केही समस्यामा पर्नु भएको थियो भने ती समस्याहरूबाट बाहिर निक्लने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। पारिवारिक भेटघाटको समय हजुरहरूका लागि रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। प्रतिष्ठित कामले आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। हजुरहरूले स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने सम्भावना पनि हो। जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि यो अवसर मिल्न सक्छ। यसको मतलब आजको दिनमा तपाईहरूले सहयोगीबाट साथ लिन सक्नुहुनेछ, सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा शुभचिन्तकहरूले पनि सकारात्मक भाव तपाईहरूप्रति राख्नेछन् र शुभचिन्तकहरूको दृष्टि पर्नाले ताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सुन्दर पहिरनमा ठाँटिने अवसर तपाईहरूलाई मिल्न सक्छ अथवा यस्तो विचार आउन सक्छ, केही नयाँ चिजवस्तुहरू जोड्ने विचार तपाईहरूमा आउन सक्छ। तर यस्तो विचार आए चाहिँ शुभ समयको विचार भने जरुर गर्नुहोला। अब आत्तिन थाले चाहिँ फेरि तपाईहरूलाई राम्रो हुँदैन। आजको दिनमा विशेष व्यक्तित्वमा निखारता आउन सक्ने सम्भावना हजुरहरूका लागि रहेको छ। आज समयमा काम पुरा गर्ने विचारका साथमा तपाईहरू सक्रिय रहनुपर्छ। आज हजुरहरूले पहिलेका कमी कमजोरीलाई अलि सुधार गर्न सक्नुहुन्छ। जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले आफ्ना कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको जीवनशैलीमा केही परिवर्तन आउन सक्छ भन्ने समय रहेको छ। मेहनतले नाम दाम र इनाम प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज विशेष जमघटका बीचमा तपाईहरू रमाउन सक्नुहुन्छ। जस्तै सामूहिक रूपमा कुनै पनि काम गर्ने विचार आउन सक्छ। साझेदारी हिसाबमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति भए पनि थोरै भए पनि शुभ हुन सक्छ। अरू बेला तपाईहरूलाई केही नराम्रो थियो, केही तनाव थियो भने थोरै भए पनि सकारात्मक फल प्राप्त हुन सक्छ भन्ने चाहिँ देखिएको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरू टाढा रहने महानुभावहरू हुनुहुन्छ, जस्तै घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आँट हिम्मतका साथमा काम गर्नुपर्छ। हुन त तपाईहरूमा आँट र हिम्मतमा पनि वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। पहेँलो रङको प्रयोग गर्नुहोला, हजुरहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा कृषक वर्गलाई पनि राम्रो समय मान्न सकिन्छ। खेतीबालीमा लाग्ने महानुभावहरूले लाभ लिन सक्ने समय हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।